सिङ्गर यहाँ एकदम आज यहाँ अब दाजु निस्किसक्नुभयो। कस्तो भयो दा गीत दामी छ? बधाई छ, बधाई छ।
अनि हामी स्पेसल thanks दिन चाहन्छौँ हाम्रो मिडिया पार्टनर समित टाइम्स अनि सिक्किम एक्सप्रेसलाई। उहाँहरूले आफ्नो बहुमूल्य समय हामीलाई यसरी दिनुभएको छ र सबैजनाले सिक्किम एक्सप्रेस अनि समित टाइम्सलाई फलो गर्नु नबिर्सिदिनु होला। धन्यवाद। फास्टेस्ट फास्ट सिक्किमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। Thank you so much. उहाँहरूलाई पनि अवश्य फलो गरिदिनुहोस् अनि सिक्किम सारथी आइडलको पेजलाई पनि अवश्य तपाईँहरूले फलो गरिदिनुहोस्, लाइक।
हेलो गाइस, के भन्दै थिएँ भने मैले गुड मर्निङ तपाईँहरू सबैजनालाई and welcome back to my YouTube channel है। तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि सन्चै छु अहिलेसम्म है। आज भने चाहिँ धेरै दिन बादमा है तपाईँहरूको सामु आइसकेको छु। मैले मोटो भ्लग नगरेको लगभग झन्डै 1-1.5 महिना जस्तो भइसक्यो है, किनकि ड्युटीले गर्दाखेरि टाइमै पाउँदैन नि। आज फेरि नयाँ इन्ट्रो नयाँ थम्बनेलको साथमा तपाईँहरूसँग आइसकेको छु। म आज चाहिँ कहाँ जाँदैछु भने गान्तोक जाँदै गरेको राजधानीतर्फ है। राजधानीतर्फ चाहिँ म के को लागि गएको भन्ने कुरा तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि याद पाइसक्नुभयो होला। र पनि म फेरि पनि भन्छु, म चाहिँ राजधानी मेरो दाजु साडु दाजुको चाहिँ आज अडिसन छ नि त, सिङ्गिङ अडिसन, सारथी आइडल चलिरहेको छ नि त माथि मनन केन्द्रमा। आज के कस्तो हो सबै कुरो म भिडियोमा लिएर आउनेछु है। सारथी आइडलहरूमा कस्तो हुँदो रहेछ, खालि ड्राइभरहरू मात्रै, चालक ड्राइभरहरूको लागि चाहिँ यो एउटा आइडल खोलिएको हो है प्लेटफर्म। तपाईँले यस फर्स्ट सिजन होला सायद है, म पनि एक्चुअलमा मैले डिटेल्समा बुझेको छुइनँ, म गान्तोक गएरै डिटेल्स बुझ्नेछु है। तपाईँहरूलाई पनि इफ मेरो भिडियो हेरेर तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ म तपाईँहरूको सबै कुरो त्यहाँ डिटेल्स हालिदिन्छु माथि गएर है। अहिले त मलाई पनि फिलहाल के कसो हो भन्ने कुरा थाहा छैन। अन्त फेरि आज चाहिँ फेरि यतैबाट गान्तोक जाउँ भनेको भएन, अब म दाजुलाई पिकअप गर्नु जाँदैछु हो, पर पिकअप गरेर आएर फेरि म रोडथाङपट्टिबाट भएर चाहिँ म पाक्किम पुगेर, पाक्किममा अलिकति काम छ, अफिसियल्ली काम छ, त्यहाँ निस्किनु पर्ने छ, अर्जेन्ट छ। त्यसले गर्दाखेरि पाक्किम पुगेर फेरि पाक्किमबाट चाहिँ गान्तोक जानुपर्ने छ है। यस्तै छ भिडियोहरू, के कस्तो लाग्छ है कमेन्ट गरिदिनुहोस् होला तपाईँहरूले। मेरो फेसबुक पेजलाई हेर्नुहुँदैछ भने फलो गरिदिनु नबिर्सिदिनु होला है। जीवन राईलाई सपोर्ट गरिदिनुहोस्, तपाईँहरूको सपोर्टले नै अगाडि बढ्ने छु है। आजको भिडियोमा के कस्तोहरू आउनेछ सबै लिएर आउनेछु। One second, welcome back to my YouTube channel है। हाम्रो सिङ्गर दाजु हुनुहुन्छ यहाँ चाहिँ, खास उहाँलाई लिन आएको सिङ्गर दाजु चाहिँ, तर तेल ल्याउनु पो आइरहेको छ दोकानमा। अब हाम्रो कन्टेस्टेन्ट न आजको कन्टेस्टेन्ट चाहिँ यहाँ तयारी हुँदैछ है, तेल लिएर गएर अब अलिक तेल लाएर चाहिँ गाउनु अरे। यहाँ तल रुममा छ, रुममा जाँदै गरेको एकछिन रुम पुगेर अनि त्यहाँबाट हामी फेरि ब्याक हुनुपर्छ। फाइनल्ली हामी आइपुगिसकेका छौँ है। यहाँ सिक्किम अल सिक्किम एसोसिएसन, अन्त यहाँ यस्तो रहेछ सिजन 1 सिक्किम एक्सप्रेस the ST. यहाँ कन्टेस्टेन्ट यहाँ भर्खर आइपुगेको, थाकेर हत्तु भयो। अब जाँदैछौँ भित्र है, गाडी साडी राख्यौँ, अब जाउँ। सिङ्गर यहाँ एकदम आज यहाँ गीत गाउन आइरहेको छ है। आज आइडलमा अडिसन हल चाहिँ यहाँ रहेछ, अडिसन रुम। यहाँ चाहिँ हल रहेछ है, गीत गाउने हल, सबैजना सिङ्गरहरू हुनु। हेलो गाइस, गान्तोकको भ्यू चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ यो हलबाट है पारीहरू देख्दै गरेको राङ्काहरू होला सायद है, राङ्का रुमतेकहरू यहाँ देख्न सक्नुहुनेछ। वेस्ट पोइन्ट चाहिँ कत्रो देख्छ भने गान्तोकको भ्यू चाहिँ यस्तो छ।
Sikkim Sarathi
Sikkim सारथी आइडलको जुन चाहिँ फर्स्ट सिजनमा तपाईँहरूको यो पियानो रोलमा बोलाइदिनु भएकोमा है, अन्त म एकदमै खुसी छु है। एउटा हाम्रो अनरेबल सिएम साहबले एउटा इनिसिएटिभ लिएर हाम्रो जति पनि एन्टायर सिक्किमको चालक दाजुभाइलाई एउटा प्लेटफर्म होइन दिनुभएको रहेछ। आज म छक्कै परेँ है, किनभनेदेखि यहाँनिर म एकछिन भित्र बसेर हाम्रो कतिजना चालक दाजुभाइहरूको गीतहरू सुन्दा त मलाई विश्वासै भएन कि यस्तो राम्रो ट्यालेन्टेड हाम्रो दाजुभाइहरू हुनुहुँदो रहेछ है। अन्त यो एउटा जुन चाहिँ आजको दिनमा हाम्रो अनरेबल सिएम साहबको दायित्वमा एउटा जुन चाहिँ एउटा प्लेटफर्म पाउनु भएको छ तपाईँहरूले है, यसलाई के भन्छ जुन चाहिँ कमिटी तपाईँहरू बस्नु भएको छ, तपाईँहरूले जुन चाहिँ यसलाई अर्गनाइज गर्नुभएको छ, तपाईँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त फ्युचरको लागि तपाईँहरूलाई एकदम बधाई अनि शुभकामना पनि दिन चाहन्छु है। अन्त म अरू जति पनि हाम्रो सिक्किमको एन्टायर के भन्छ दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु भनेदेखि यो खालको यस्तो प्लेटफर्म है हाम्रो सरकारले घरिघरि दिइरहनु भएको छ, यसको फाइदा उठाइदिनुहोस् है। हाम्रो अरू पनि जति पनि यसपालि जति पार्टिसिपेन्ट छ अर्को पालि अझै तपाईँहरूको बढोस् भनेर म बिन्ती पनि गर्न चाहन्छु है। अन्त मेरो तर्फबाट अन्त हामी 27 गान्तोक कन्स्टिट्युन्सी सबैजनाको फ्यामिलीको तर्फबाट हाम्रो अनरेबल 27 गान्तोकको एमएलएको तर्फबाट सबैजनालाई म तपाईँहरूलाई बधाई शुभकामना चढाउँदै है। अन्त तपाईँको जुन चाहिँ अर्गनाइज गर्नुभएको यो के भन्छ एउटा आइडल छ, यो तपाईँहरूलाई एकदमै हाम्रो आन्तरिक हृदयबाट धन्यवाद, हाम्रो अनरेबल सिएम साहबलाई पनि धन्यवाद है। अन्त फ्युचरमा यस्तो खालको प्रोग्रामहरू हामी फेरि हेर्न पाऊँ। अन्त जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ तपाईँहरूलाई बधाई अनि शुभकामना फेरि चढाउन चाहन्छु। धन्यवाद।
Thank you so much सञ्जीवज्यूलाई। अनि हामी स्पेसल thanks दिन चाहन्छौँ हाम्रो मिडिया पार्टनर समित टाइम्स अनि सिक्किम एक्सप्रेसलाई। उहाँहरूले आफ्नो बहुमूल्य समय हामीलाई यसरी दिनुभएको छ र सबैजनाले सिक्किम एक्सप्रेस अनि समित टाइम्सलाई फलो गर्नु नबिर्सिदिनु होला। धन्यवाद। फास्टेस्ट फास्ट सिक्किमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। Thank you so much. उहाँहरूलाई पनि अवश्य फलो गरिदिनुहोस्।
Thank you so much.
अनि सिक्किम सारथी आइडलको पेजलाई पनि अवश्य तपाईँहरूले फलो गरिदिनुहोस्, लाइक एन्ड सेयर पनि गरिदिनुहोस्।
Like and share.
Thank you so much.
Thank you.
अब चाहिँ हाम्रो कन्टेस्टेन्ट चाहिँ भोक लाग्यो, कन्टेस्टेन्ट भन्नु न, खाजा खानु जाँदैछ हो। अब होटल कुन चाहिँमा जाने हो?
होटेलमा अलिकति अफर गर्नु सक्दिनँ है, ढाबातिर हेर्नुपर्छ ल।
अगाडि गएर अब गएर अलिकति चाबर चुबर पारेर चाहिँ खाजा खाएर चाहिँ ब्याग आएर चाहिँ एकदम फेरि है हल फर्काइन्छ दाजुभाइ बसेर भन्ने जस्तो मेरो चाहिँ होइन, तर लास्टमा गएर चाहिँ दाजु सिङ्गरहरू यहाँ 101 छ हो, हँसाएर मार्दैछ। प्रशान्त रातै भयो त कान किन? कान रातै भयो त भन है।
अलिकति।
ठिकै छ, राम्रो भयो, राम्रो भएको छ।
हजुर हजुर, राम्रै हो। जति सक्दो।
के भनेको छ?
हजुर, ठिकै छ, हजुर, राम्रै छ।
रिजल्ट अब पर्खिनु पऱ्यो है।
रिजल्ट चाहिँ पर्खिनु पऱ्यो।
ल है, हाम्रो भाइले नि गीत गाएर चाहिँ आएको छ, अब रिजल्ट पर्खिनु पर्ने छ। अब एकछिनबाट रिजल्ट सुनाउँछ है के कस्तो छ। अब दाजु निस्किसक्नुभयो। कस्तो भयो दा गीत दामी छ? बधाई छ, बधाई छ। के भन्ने भित्र?
खै सब यस्तो खालको फर्स्टमा त कहाँ हो, तपाईँले के गाएको यस्तो तँ भन्नु के गाउनु भयो? नयाँ प्र्याक्टिस गर्नु हुँदैछ।
ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है।
ट्र्याकमा त गाउनु हुँदैन अरे, आवाज सब बिग्रिन्छ अरे ट्र्याकमा गायो भने।
अब चाहिँ निस्क्यौँ हामी यहाँबाट। दाजुको अडिसन पनि दिइसक्नुभयो है गीतहरू, सारथी आइडलमा उहाँले गीतहरू सबै अडिसन पनि दिइसक्नुभयो। अब सेलेक्ट हुने नहुनेको कुरा चाहिँ अब भोलि मात्रै रिजल्ट आउँछ अरे है। त्यसले गर्दाखेरि अब भोलि रिजल्ट हेरौँ दाजुको के कस्तो छ। रिजल्ट चाहिँ मलाई पनि पठाइदिनुहोस् है,
ओके दर्शन कहाँ गएको?
हेरिदिउँ है।
ओ गुरुजी एकछिन
गान्तोकबाट चाहिँ अब निस्केको हामी सिङ्गर लिएर ओह्रालो र उकालो। बा 16 तारिक फेरि आउनु पर्ने हो।
आउनुपर्छ नि हौ भाइ। भाइ आयो भने त म पनि
सिङ्गरलाई बोक्दै है दाजु, सेलेक्ट भएर फर्स्ट भयो भने चाहिँ आधा आधै।
यहीँ आधा कब्जा गर्छ होला, यहीँ आधा कब्जा गर्छ कमिटीले हो।
भच्याङ खुचुङ हुन्छ होला है, आधा आधा हुन्छ है।
होइन नि, यो मेगा अडिसन भयो, अब टप 16 हो, त्यहाँबाट टप 12, त्यहाँबाट टप 8 होला या 6 होला।